हेलो नमस्ते। यो हप्ताको अन्तिम कारोबार दिन बिहिबार मार्केट 3 पोइन्टले बढेर एन्ड भएको छ। अब यो बिहिबारको मार्केट हेर्ने हो भने धेरै नै उतार चढाव उतार चढावको बिच अन्तिमको लगभग 1:22 1:30 बजीदेखि भनौँ, 1:30 बजीदेखि चाहिँ के मोमेन्टम समात्दै समात्दै गइरहेको अवस्था चाहिँ देखिन सक्छ हैन। अब भोल्युम हेर्ने हो भने घटिरहेको स्थिति पनि छ है, 18.5 अर्ब 19.5 अर्ब हुँदै 18.5 अर्ब हुँदै हैन। अब योभन्दा अघिल्लो दिन हामीले बुधबार हेर्ने भने 19.5, त्यसपछि आज बिहिबार हेर्ने भने 18.5 हैन। त्यसै गरी अब यो भोल्युम घटिरहेको छ भनेपछि हामीले यहाँनिर केही कसियस हुनपर्छ कि भन्ने एउटा स्थिति पनि देखिन्छ है। अब नेप्सेको यो पिक बिन्दु छ नि, अब जुन रिसेन्टको पिक 3049-50को एरिया हैन। अब त्यो एरियामा पुग्नुभन्दा अगाडि मार्केटले डर सँगसँगै सङ्घर्ष पनि गरिरहेको जस्तो देखिन्छ है। अब यो अहिले नै अब किन्नको लागि चाहिँ जब न्यू बायर हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अहिले बेस्ट टाइम चाहिँ होइन। अब छुट छ यताउता भन्छन् होइन, अब त्यो छुट्ने नछुट्ने देखा जाएगा होइन, 2 दिनको 3 दिनको मार्केटले देखाइ नै हाल्छ। अब त्यो त्यसरी 2 दिन 3 दिनमै हाम फालेर किनिहाल्नुपर्छ भन्ने चाहिँ छैन। अब सेक्टर वाइज एक दुईवटा स्क्रिप्ट दुई चारवटा स्क्रिप्ट हेर्न सकिन्छ होइन। अब पिक पिकमा पुगेको स्क्रिप्टहरू चाहिँ अहिलेको लागि चाहिँ बाइङको लागि चाहिँ बेस्ट हुँदैन है। यो एकदमै क्रुसल जोनमा छ यहाँनिर। अब यो ह्याङ्गिङ म्यान भनौँ होइन, इन्डिसन क्यान्डल भनौँ, यो माथि जान खोजिरहेको छैन कि यहाँ सङ्घर्ष गरिरहेको छ। अब नेगेटिभ न्युज पनि छैन, अब पोजिटिभ न्युजले नै केही मार्केटलाई पोजिटिभ बनाउन खोजेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। तर अब यो लेभलमा आएको धेरै पोजिटिभ न्युज पनि धेरै नै त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने छैन होइन। यो लेभलतिर त आउँदैन त्यस्तो न्युज होइन, यो लेभलतिर आउँछ त आउँदैन नि त्यस्तो न्युज। अब यो लेभलतिर कति आउँछ, पोजिटिभ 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 न्युजहरू आउँछ होइन। अब त्यो के हो, माथि लैजानलाई हो कि अब सेलिङको लागि हो, त्यो त देखि नै हाल्छ एक दुई दिनमा होइन। अब हामीले चाहिँ यहाँनिर बाइङ चाहिँ हुँदै होइन है। अब नेप्से हेरेर यहाँ बाइङ गर्ने हो भने चाहिँ यहाँनिर चाहिँ केही दिन होल्डमा बस्न सकिन्छ, फस्ने चाहिँ हुँदैन होइन। अब यो लेभलमा गलत स्टकै छान्न पुग्यो भने मात्र फसिने हो, नत्र बढिरहेको बढ्न खोजेको स्टकहरू छान्यो भने चाहिँ होल्ड हुनसक्छ, घाटा चाहिँ हुँदैन है। अब यदि आतेर नबेच्ने हो भने चाहिँ त्यो लेभलमा छौँ कि हामी नेप्सेको कुरा गर्दाखेरि। अब यहाँनिरबाट करेक्सन आएर 2-3 दिन करेक्सन आयो भने पनि यहाँनिर उफ्रेर बेच्नेहरू पनि आउँछन् होइन। त्यो वेट गरे हो कि मार्केटले होइन, त्यो उफ्रेर अब एकदम नेगेटिभ न्युज, अब जुन ब्रोकरको कुरा छ नि सेटलमेन्ट गराइदिइहाल्नु पर्ने, नत्र ब्याजसहित तिर्नुपर्ने, यो एकदम डिप न्युज हो है। डिप भन्नाले अब बिग न्युज जस्तै हो है यो चाहिँ। अब यसलाई त्यतिकै सामान्य आँक्न चाहिँ हुँदैन, यो मार्केट झार्न सक्ने ल्याकत भएको न्युज चाहिँ हो है। अब खासै फरक नपरे पनि अब सबैको सहमतिमै चल्छ होइन। अब क्लाइन्टको होस् अथवा ब्रोकरको होस्, त्यो आपसी समझदारीमै कति पैसा कति कोल्याट्रल दिने, कति दिन दिने, कति दिन राख्न दिने होइन, त्यो आपसी समझदारीमा चल्ने कुरा हो। तर मार्केट झार्नलाई चाहिँ त्यो न्युजले केही न केही इम्प्याक्ट चाहिँ गर्न सक्छ। प्लस पोजिटिभ न्युज पनि आउनु चाहिँ सर्कुलेट त भइरहेछ होइन। अब न्युजकै आधारमा अलिकति बढी चलेको जस्तो देखिन्छ नि नेप्से, त्यही भएर मैले न्युजको कुरा गरिरहेको छु होइन। अब अर्को सिआइटी र नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषलाई चाहिँ लगानी गर्न दिने भन्ने, अब दिने बित्तिकै भोलिपल्टै आएर आइतबारै ड्याङ ड्याङ बाइङ गर्ने पनि होइन होइन। अब त्यो प्रक्रिया हुन्छ, सरकारी प्रक्रिया त अब बुझ्नुपर्छ, मान्छेले बुझेकै छन् होइन। अब त्यो पोजिटिभ सेन्टिमेन्टमा ब्रोकरले नै अब अपरेटरले नै किन्यो भने चाहिँ त्यो फरक कुरा हो होइन। त्यो माहौललाई युज गरेर माथि लानको लागि युज गर्ने हो भने चाहिँ होइन। अब हामीले चाहिँ सबै कुरा आकलन गर्दाखेरि चाहिँ बाइङ चाहिँ अहिलेको अवस्थामा चाहिँ म सजेस्ट गर्दिनँ है। यो लेभलमा बाइङ सजेस्ट गरेँ भने त अब जता पनि जान सक्ने लेभल छ कि यो। अब इन्डिसन क्यान्डल पनि बनिरहेको छ, जान पनि मानिरहेको छैन, माथि जानलाई भोल्युम पनि चाहिन्छ, भोल्युम पनि ड्राई ड्राई भइरहेको छ। त्यो स्थितिमा चाहिँ मार्केटमा सबैतिर पोजिटिभ आउनुभन्दा पनि यसो आफूले पनि ध्यान पुऱ्याएर अब माथि एकदम बढेको स्टकहरूमा चाहिँ ध्यान पुऱ्याएर चाहिँ बाइङ गर्नुपर्छ होइन। एकदम तल भएको अब अलिअलि बढ्न खोजेको 5-10% बढेको स्टकहरू छ, 10-15% बढेकोसम्म छ भने चाहिँ त्यसमा चाहिँ हामीले हेर्न सक्छौँ होइन। मिड टर्मको लागि त त्यसमा नि घाटा हुँदैन। अब एकदम 30, 35, 40% बढिसकेको छ भने त्यस्तोमा चाहिँ हाम फाल्ने चाहिँ होइन है यतिखेर। अब हामीले कुरा गर्दै आइरहेको इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है। अब इन्भेस्टमेन्ट सेक्टर रिसेन्टली हाम्रो फेभरेट सेक्टरै हो होइन। अब मैले यो लेभलमा राम्रै बाइङ गर्नु बाइङ गर्नु होइन, राम्रै भने यो लेभलमा। अनि अब बाइङ धेरै बढेको चाहिँ छैन होइन। इन्डिभिजुअल स्टक हेर्ने हो भने चाहिँ धेरै बढेको चाहिँ छैन, कुनै 10-15% बढ्यो होला, कुनै 5-7% बढ्यो होला होइन। त्यो म्यासिभ बढेको चाहिँ छैन, बढ्ने ठाउँ छ है। अब यहाँनिर इन्डिसन क्यान्डल फर्म भए पनि अलिकति माथि नै क्लोज भएको छ होइन, अघिल्लो दिनभन्दा बुधबारभन्दा बिहिबार अलिकति माथि नै क्लोज चाहिँ भएको छ। अब नेगेटिभ क्यान्डलमा नेगेटिभ सेन्टिमेन्टमा भोल्युम ड्राई हुनु एउटा कुरा चाहिँ राम्रो हो यो विषयमा होइन। ग्रिन क्यान्डलमा भोल्युम अप छ, रेड क्यान्डलमा भोल्युम ड्राई छ, यो एउटा पोजिटिभ सिग्नल मान्न सकिन्छ है। अब यो रेजिस्टेन्स लेभलमा यतिको अब अडिन खोज्नु होइन, यतिको हलचल गर्नुलाई यसलाई नर्मल मान्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टर पोजिटिभ नै छ, अहिलेसम्म नेगेटिभ भइसकेको छैन होइन। अब मिड टर्मको लागि हामीले कुरा गर्दै आइरहेको एचआइडिसिएल र निफ्रा होइन, अनि सिआइटी यस्तो स्टकहरू मिड टर्मको लागि ठिक छ। अब सर्ट टर्मको लागि हामीले एचआइडिसिएल पी हेर्न सकिन्छ भनेर भनेको थियौँ। अब यो अलिकति बढेको पनि छ होइन। अब यो भोल्युम अलिकति ड्राई छ, एक दिन दुई दिन करेक्सन आयो भने चाहिँ हामीले यसलाई हेर्न सक्छौँ होइन। तर अहिले करेक्सनको त्यति आकलन चाहिँ गर्न सकिँदैन इन्भेस्टमेन्ट सेक्टरमा। अब यदि एउटा सिनारी के हुनसक्छ भन्दाखेरि सिएचडिसी बढिरहेको छ, एनआरएन पनि बढ्न खोजिरहेको छ होइन। अब यसले पोजिटिभ कतिको बनाउँछ होइन, यो दुईवटा स्टक हिँड्यो भने यो दुईवटा स्टकले कतिको पोजिटिभ बनाउँछ इन्भेस्टमेन्ट सेक्टरलाई, त्यो ठुलो भर पर्नेवाला छ। अब यसमा R5 resistance पनि नजिकै छ होइन। यसमा कसियस हुँदै अगाडि बढ्ने होइन। एनआरएन र सिएचडिसीमा चाहिँ एकदम धेरै भोल्युममा चाहिँ ट्रेडिङ नगर्नु भनेर मैले एक महिना भयो होला भनेको है। अनि अब त्यही हिसाबमा सिएचडिसी र एनआरएन केही अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। अब यो दुइटा हिँड्यो भने पनि इन्भेस्टमेन्ट सेक्टरलाई केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ दिन्छ तान्नको लागि होइन। अनि सिआइटी पनि भनिहालेँ, सिआइटी यहाँ धेरै कन्सल्टेसनमा बस्यो, धेरै नै लङ टाइम बस्यो कि यहाँनिर। अब स्ट्रङ सेक्टर, स्ट्रङ स्टक चाहिँ हो है। अब यहाँ भोल्युम केही अलिकति ड्राई भएको छ। अब यहाँनिर कति तल झर्छ अथवा यही लेभलमा अडेर बस्छ त्यो हामीले हेर्छौँ। अहिले बाइङको लागि मिड टर्मको लागि यो पनि ठिक छ होइन। सर्ट टर्म मिड टर्म त भनिहालेँ सबै, त्यही अनुसार चाहिँ हामीले स्ट्राटेजी बनाउन सकिन्छ है। अब हाइड्रो सेक्टर हेरौँ होइन। हाइड्रो सेक्टर राम्रै मोमेन्टमा अगाडि बढिरहेको छ विथ भोल्युम, क्यान्डल पनि राम्रो बनाउँदै विथ भोल्युम पनि अगाडि बढिरहेकै छ। अब ओभरअल हाइड्रो पावरमा अब यो लेभलमा गएपछि चाहिँ के वेटिङ गरौँ होइन। अब किन्ने नै भयो, तल तल भएको स्टकहरू किन्न त सकिहालिन्छ, मिड टर्मको लागि केही डराउने विषय भएन। अब सर्ट टर्म गर्नेहरूलाई चाहिँ यो लेभलमा त पक्कै किन्ने बेला त हुँदै होइन होइन। अब हाइड्रो पावर यतातिर हामीले बाइङ त कुरा गरि नै रहेको थियौँ, यो लेभलमा राम्रै भन्यौँ होइन, त्यसपछि अगाडि पनि बढेको छ। अब यो लेभलमा चाहिँ म अहिले बाइङ चाहिँ भन्दिनँ होइन, बढिहाले पनि अब हातेर होसेर दौडिहाल्नुपर्छ भन्ने छैन। एक दुई दिन दुई चार दिन करेक्सन आयो भने त्यसमा कसरी करेक्सन आउँछ त्यो हेरेर मात्र हामीले उठाउनु पर्ने हुन्छ। सजग हुनुपर्ने स्टकमा चाहिँ सजग हुने, अब तल भएको तल लेभलमै भएको भर्खरै हिँड्न थालेको होइन त्यस्तो स्टकहरूमा चाहिँ डराउनु चाहिँ पर्दैन होइन, किने पनि आत्तिनु चाहिँ भएन है। अब किता खोज्ने बेला पनि यही हो होइन। अब नेप्सेमै करेक्सन आइहाल्यो भने पनि हाइड्रो पावरमा किता खोसेर चाहिँ अगाडि बढ्ने सम्भावना छ है। त्यही भएर हाइड्रो पावर चाहिँ फाल्दै नफालौँ भन्ने नै मेरो सुझाव हुन्छ है। माथिल्लो भएको हाइड्रो पावर र फेरि तल्लो भएको चाहिँ छुट्याउन सक्नु पऱ्यो, तल्लो भएको चाहिँ फाल्नु भएन। माथितिर गइसकेको 700-800 900 पुगिसकेको स्टकहरूमा चाहिँ केही कसियस हुनुपर्छ होइन। त्यो बाहेक तल्लो लेभलमा भएको स्टकहरूमा त केही डराउने विषय चाहिँ छैन हाइड्रो पावरमा है। अदर सेक्टर हेरौँ होइन। अदर सेक्टरमा भोल्युम घटिरहेको छ तर मार्केट बढिरहेको छ। अब यो राम्रो सिनेरियो चाहिँ होइन होइन। अब यसमा प्रमुख भूमिका खेल्ने एनआरआइसी हो होइन। यो हुनुमा चाहिँ प्रमुख भूमिका चाहिँ एनआरआइसीले खेलेको छ है। एनआरआइसी चाहिँ अलिकति डाउटफुल भयो कि अब यो है। अब जतिसुकै हल्ला आए पनि हल्लाको पछि लाग्ने कि क्यान्डल र भोल्युमको पछि लाग्ने भन्ने कुरा नि हो होइन। यो भोल्युम ड्राई हुँदै गइरहेको छ तर क्यान्डलहरू अप अप हुँदै गइरहेको छ, यो राम्रो सिनेरियो होइन है। कहाँनिर गएर अब यसले बिट मार्न लागेको हो कि यसलाई अहिले नै हाम फाल्नुपर्छ भन्ने चाहिँ होइन। यो भोल्युम ड्राई ड्राई भइरहेको छ, मार्केट अप भइरहेको छ, यो अलिकति कसियस छ। यसमा एकदम हाई भोल्युममा चाहिँ नगरौँ होला है, यो अलिकति रिस्की भएको छ। अब त्यही अनुसार एचआरएल हेर्ने हो भने एचआरएलमा चाहिँ भोल्युम ब्यालेन्स नै छ, यसमा बरु पोजिसन लिन सकिएला होइन, यसमा हेर्न सकिएला। अब त्यो एनआरआइसीमा चाहिँ अलिकति कसियस चाहिँ हुनुपर्ने स्थिति छ है। माइक्रो फाइनेन्स हेरौँ, माइक्रो फाइनेन्स अब एकदमै धेरै बढिसकेको छ है। अब एकदमै धेरै भन्नाले लङ टर्मको मिड टर्मको पोजिसन हेर्ने भने चाहिँ एकदमै धेरै होइन, तर अब रिसेन्टली हेर्ने भने चाहिँ एकदम धेरै बढेको छ। अब यसमा बाइङ अब राम्रै क्यान्डलहरू चाहिँ फर्म भइरहेको छ होइन, माथि अप हुन खोजेको जस्तो। तर अब यो एक दिन दुई दिनको मोमेन्टम होइन, यो यहाँनिरसम्म पुग्दाखेरि फेरि सेलिङ आउला होइन। अब त्यसको लागि छिर्ने कि नछिर्ने भन्ने पनि हो है। अब यसमा अहिले हाम फाल्नुपर्छ भन्ने चाहिँ होइन होइन, यसलाई वेट गरौँ। एक दिन दुई दिन तिन दिन बढे पनि हामीले फेरि करेक्सनमा नै हेर्ने हो है। अब यसलाई बाइङ चाहिँ अहिले भन्दिनँ, हामीले पहिला बढ्ने र घट्ने मोमेन्टम हेरौँ, त्यसपछि पछि त बाइङ त छँदैछ, कानै कानै भागेर जाने हो एकैचोटि होइन, करेक्सन नआए त हुँदै हुँदैन है। अब यसलाई हेरौँ, एक दिन दुई दिन बढ्यो भने पनि फेरि उफ्रेर हाम फाल्नुपर्छ भन्ने पनि होइन, रेजिस्टेन्स लेभल यहीँ छ होइन। यसलाई चाहिँ वेट एन्ड वाच गरौँ। बाइङ गरेको लागि चाहिँ अहिलेसम्म होल्ड नै छ, सेलिङ छैन होइन। अब अर्को दिन रेड क्यान्डल बनाउन थाल्यो, तलतिर जान थाल्यो भने चाहिँ सेलिङ प्रफिट बुकिङ गर्न सकिन्छ है। तर अहिलेको स्थितिमा चाहिँ यसलाई हेरौँ, अहिलेको लागि सेलिङ पनि छैन, बाइङ पनि छैन है। डेभलपमेन्ट ब्याङ्कलाई हामीले हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा अब यो दिनमा चाहिँ अलिकति भोल्युम ड्राई थियो होइन, तर अब फेरि भोल्युम लिएर अगाडि बढ्न खोजेको हो कि जस्तो पनि देखिन्छ। यसलाई अहिलेसम्म सेलिङ चाहिँ आइसकेको छैन होइन, यसलाई पनि वेटमै बसौँ, पोजिटिभ नै छ। अब यो रिसेन्टली हाई ब्रेक गऱ्यो भने अब रिसेन्टको अल टाइम हाई हुन्छ नि, अल टाइम हाई भन्नाले त अब यो होइन, तर रिसेन्टको हाई चाहिँ ब्रेक गरेर अगाडि अलिकति गइसकेको स्थितिमा फेरि अलिकति अगाडि बढ्छ कि जस्तो देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ पोजिटिभ नै छ है, इन्डिभिजुअल स्क्रिप्टहरू चाहिँ हेर्न सकिन्छ। यसमा त्यति नेगेटिभ चाहिँ भइसकेको छैन है। अब भोल्युम आएर यहाँ अडिरहेकै छ, ठिक छ है यो। अब म्यानुफ्याक्चरिङ सेक्टर त पोजिटिभ नै छ होइन, यहाँनिर केही भोल्युम दिन खोजेको हो कि जस्तो पनि देखिन्छ। अब यो लेभलमा अब हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि एउटा इन्डिभिजुअल स्क्रिप्ट होइन, कुनै अब रेडी क्यान्डल फर्म भए पनि त्यो चाहिँ हिँड्न खोजेको जस्तो देखियो अथवा हिँड्यो भने चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर फेरि पोजिटिभ हुन सक्छ होइन। अनि त्यही हिसाबमा चाहिँ हामीले वेटिङ गरेर बस्नु पऱ्यो। इन्ट्री गर्नको लागि चाहिँ सर्ट टर्मको लागि इन्ट्री गर्नको लागि चाहिँ एउटा इन्डिभिजुअल स्क्रिप्ट कुनै एउटा हिँड्न थाल्यो फेरि हिँड्न थाल्यो भने चाहिँ अनि म्यानुफ्याक्चरिङ सेक्टरै फेरि पोजिटिभ हुनसक्छ है भन्ने हिसाबले चाहिँ माइन्डमा राखेर चाहिँ यसमा अगाडि बढौँ। यो नेगेटिभ छैन, ठिक छ, मिड टर्मको लागि त राम्रै छ नि। अब यत्रो कन्सल्टेसन छ होइन, यहाँदेखि अब कति भयो कन्सल्टेसनमा बसेको, भर्खर हिँड्न थालेको छ, त्यति अब छुट्यो भन्नु नि पर्दैन, डराउनु पनि पर्दैन, आत्तिनु पनि पर्दैन, केही गर्नु पर्दैन है। अब यो पोजिटिभ नै छ, अहिलेको सिनेरियोमा चाहिँ पोजिटिभ छ। यसलाई करेक्सनमा कतिसम्म आउँछ हेरौँ। अब यही लेभलमा करेक्सन टुङ्गिने हो कि अथवा करेक्सन तल आउने हो कि त्यो त वेटै गर्नुपर्छ है। माथि फेरि हिँड्न थाल्यो भने चाहिँ यसमा इन्ट्री लिँदाखेरि केही सर्ट टर्मको लागि चाहिँ केही घाटा हुने अवस्था छैन। यसको हाई पनि माथि नै छ नि त, 8500मा छ, त्यही भएर यसमा डराउनु पर्छ भन्ने चाहिँ होइन। यसलाई फेरि हिँड्न थाल्यो भने चाहिँ इन्ट्री लिँदाखेरि पनि हुन्छ है। अब ब्याङ्किङ सेक्टर हेरौँ, ब्याङ्किङ सेक्टर यो तल आउन चाहिँ मानिरहेको छैन, माथि जानलाई नि मानिरहेको छैन। यतैतिर यही लेभलतिरै भोल्युम लिन खोजेको जस्तो पनि देखिन्छ होइन। यसलाई वेट गरौँ, इन्डिभिजुअल स्क्रिप्टहरू हेर्नुपर्ने स्थिति चाहिँ हो होइन। मिड टर्मको लागि अब पैसा इन्जेक्ट गर्नको लागि मिड टर्ममा खेल्नेहरूले चाहिँ त्यसमा चाहिँ केही दुविधै भएन इन्जेक्ट गर्दाखेरि होइन। अब सर्ट टर्मको लागि अझै अब राम्रो एउटा पोजिसन बनिसकेको छैन। सेक्टर सिफ्ट भएर हाइड्रो पावरतिर गएको हो कि मोमेन्टम जस्तो देखिन्छ। अनि प्लस इन्भेस्टमेन्ट सेक्टरमा पनि अलिकति मोमेन्टम छिरेको जस्तो देखिन्छ, अनि अदर सेक्टरमा पनि छिरेको त देखि नै रहेको छ है। त्यही भएर चाहिँ हामीले यसमा अझै वेट गर्नुपर्छ कि क्या हो जस्तो देखिन्छ। यसलाई पनि वेटै गरौँ है। न्यू बाइङको लागि चाहिँ, फ्रेस बाइङको लागि चाहिँ त्यति उपयुक्त बनिसकेको चाहिँ छैन। अब यही लेभलमा अडेर बसिरहेको छ होइन, माथि नै तल नै कतै नै जान मानिरहेको छैन। यही लेभलतिरै भोल्युम लिएर बिस्तारै बिस्तारै भोल्युम लिएर चाहिँ माथि जान्छ कि जस्तो देखिन्छ। यसलाई मिड टर्मको लागि, लङ टर्मको लागि चाहिँ ठिक छ, सर्ट टर्मको लागि अझै माहौल बनिसकेको चाहिँ छैन, सेलिङ पनि छैन, बाइङ पनि छैन है। होटेल इन्डेक्स हेर्ने भने होटेल इन्डेक्स चाहिँ एकदम पोजिटिभ वेमा अगाडि बढेको छ है। यसमा अब बाइङ गर्नेहरूले त स्टिल वेटमै हो सेलिङको लागि होइन। अब माथिको यो रेजिस्टेन्स लेभलसम्म चाहिँ R3सम्म चाहिँ पुग्छ कि जस्तो देखिन्छ, त्यहाँसम्म चाहिँ वेटिङ गरौँ होइन। अब एकदम सर्ट टर्म अब 72 आवर्समै किनबेच गर्न सक्ने हो भने चाहिँ यसमा पनि हेर्न सकिन्छ होइन। यो नेगेटिभ भइसकेको छैन। फेरि राम्रो क्यान्डलसहित भोल्युमसहित अगाडि बढ्न खोज्यो भने यसमा बाइङ गर्दाखेरि पनि घाटा चाहिँ हुँदैन है। त्यस्तै स्थितिमा देखिरहेको छ सर्ट टर्म है। एकदम फेरि सर्ट टर्मको लागि एसएचएल हेर्ने भने यो लेभलमा अडिरहेको छ, राम्रो क्यान्डलसहित राम्रो भोल्युमसहित। अब यो रिसेन्ट हाई ब्रेक गरेर गयो भने हामीले यसमा इन्ट्री लिन सक्छौँ होइन। सिजिएच त बढिरहेकै छ, अब यसलाई के भनिरहनु पर्ला र होइन, यो बढिरहेकै छ। अब यसमा इन्ट्री लिने मिड टर्मको लागि हो भने त रिसेन्टली हाई पनि 1300मा छ, यसलाई ठिकै छ होइन। अनि अर्को सिटीमा राइटको माहौल थियो होइन, यो अगाडि बढिरहेको छ, यो लेभलमा अडिरहेकै छ। यसमा पनि ब्रेक गरेर माथि जान खोज्छ। यो रिसेन्टको रेड क्यान्डल ब्रेक गरेर भोल्युमसहित ग्रिन क्यान्डल बनाएर अगाडि बढ्यो भने यसमा पनि इन्ट्री सर्ट टर्मको लागि लिन सकिन्छ होइन। होटेल्स पनि पोजिटिभ नै छ अनि इन्भेस्टमेन्ट पोजिटिभ छ है। त्यो दुईवटा चाहिँ अलिकति पोजिटिभ बढी देखिरहेको छु अहिलेको स्थितिमा है। अब आफ्नो स्व अध्ययन पनि हुन्छ होइन। अब सबै यो यसो हो कि भिडियोहरू हेर्ने हो होइन, अनि लोजिकहरू सुन्ने हो, बुझ्ने हो है, अनि आफ्नो निर्णय गर्नुपर्ने हुन्छ। सबै कुरा चाहिँ हेरेरै सिक्छु भन्ने कुरा नि हुँदैन, आफै भिजेपछि मात्र सिकिन्छ धेरै कुरा होइन। मार्केटको इमोसन्स पनि छ, प्लस आफ्नै इमोसन्स पनि हुन्छ होइन, पैसाको इमोसन्स त छुट्टै भइहाल्छ। त्यही भएर सबै इमोसन्सले पनि खेल्छ, त्यही भएर कन्ट्रोल्ड वेमा जानुपर्छ, सिक्दै भिज्दै अगाडि बढ्नुपर्छ। अब हल्लाको पछाडि लाग्ने भन्दा पनि हामीले आफूले स्व अध्ययन पनि गर्नु पऱ्यो, कुरा पनि सुन्नु पऱ्यो, सबैको कुरा सुन्नु पऱ्यो, एकजना मात्र कुरा सुनेर पनि भएन होइन, एउटैको मात्र पछि लाग्दा नि हुँदैन, सबैको कुरा सुन्ने, सबै कुरा सुन्ने है, अनि निर्णय आफ्नो गर्ने। कुन चाहिँ कसको सजेसन पोजिटिभ लाग्यो त्यो अनुसार मार्केटले एक्ट गरे कि गरेन सबै अध्ययन गर्ने, प्लस आफ्नो अध्ययन पनि गर्ने र विवेक पुऱ्याएर चाहिँ नहोसिकन, नडराइकन, नआत्तिकन ट्रेडिङ गर्नुपर्छ है। यति भन्दै अब नेप्सेको ओभरअल कुरा गरिहालेँ, राम्रै छ होइन। तर अब यो लेभलमा चाहिँ मिड टर्मको लागि, लङ टर्मको लागि राम्रो छ। अब यो अहिलेको लेभलमा चाहिँ एकदम अलिकति कसियस हुनुपर्ने बेला छ होइन। अब यसो हो कि इन्भेस्टमेन्ट सेक्टर र हाइड्रो के अरे सरी होटेल चल्ला होइन, अब त्यसले धान्दैन कि मार्केट, त्यो दुइटा मात्र चलेर चाहिँ धान्दैन। अब हाइड्रो र ब्याङ्किङ घट्यो भने मार्केट त घटि नै हाल्छ। त्यो हिसाबमा चाहिँ मार्केट फेरि हाइड्रो र अब हाइड्रोमा एकदम मोमेन्टम 4-5 दिनदेखि आइरहेको छ, त्यसमा एक दिन दुई दिन क्यान्डल रेड बनिदियो, प्लस ब्याङ्किङमा पनि अलिकति रेड बनिदियो भने चाहिँ फेरि नेगेटिभ हुन टाइम लाग्दैन कि नेप्से चाहिँ। अब इन्भेस्टमेन्ट सेक्टरले मात्र धान्छ होइन, होटेल्सले मात्र धान्छ भन्ने चाहिँ हुँदै होइन। त्यही भएर चाहिँ सेक्टर हेरौँ, स्टक हेरौँ अनि त्यो अनुसार ट्रेडिङ गरौँ। मिड टर्मको लागि र लङ टर्मको लागि त केही दुविधाको विषय नै भएन। ठिक छ, मार्केटको आगामी दिनहरू पोजिटिभ छ, त्यसमा कुनै दुई मात्र होइन। तत्कालको लागि चाहिँ के सिनेरी हो भन्ने कुरा चाहिँ हामीले डिस्कस गरिहाल्यौँ। यति भन्दै आजको मार्केट एनालाइसिसको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।